नमस्कार, बुटवल हाइलाइटमा स्वागत छ। म पूजा। सुरु गरौँ आजका प्रमुख प्रमुख हाइलाइटबाट। प्रधानमन्त्री सुशीला कार्कीका प्रमुख स्वकीय सचिव आदर्श श्रेष्ठले श्रीमती सहितका व्यक्तिलाई प्रधानमन्त्रीको सचिवालयमा नियुक्ति गरेको पाइएपछि चौतर्फी विवाद भएको छ। श्रेष्ठले श्रीमती सङ्गीता श्रेष्ठलाई सहसचिव सरहको सेवा सुविधा पाउने गरी प्रधानमन्त्रीको सचिवालयमा नियुक्ति गर्नुभएको थियो। उहाँले असोज 2 मा श्रीमतीलाई प्रधानमन्त्रीको सचिवालयमा नियुक्ति गर्नुभएको हो। त्यस्तै श्रेष्ठले आफ्ना नातेदारलाई पनि प्रधानमन्त्रीको सचिवालयमा नियुक्ति गरेको भन्दै विरोध सुरु भएको छ। जेनजी फ्रन्टले प्रधानमन्त्रीका प्रमुख स्वकीय सचिव श्रेष्ठको तत्कालीन बर्खास्तीको माग गरेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङले भारतको पीटीसी कम्पनीसँग विद्युतीय खरिद सम्झौता गरेर नेपाललाई कुनै घाटा नरहेको बताउनु भएको छ। सोमबार सिंहदरबारमा बसेको राष्ट्रिय सभा अन्तर्गतको सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समिति बैठकमा मन्त्री घिसिङले प्रति युनिट 6 रुपैयाँ 95 पैसामा विद्युत खरिद सम्झौता गरेर घाटा नभई फाइदा भएको बताउनुभयो। उहाँले 43 करोड घाटा भयो भनेर गरिएको प्रचारबाजीमा सत्यता नरहेको बताउनुभयो। मन्त्री घिसिङले अहिलेको विद्युत खरिद सम्झौता गरेर विद्युत प्राधिकरणलाई 1 अर्ब 20 करोड बचाएको दावी गर्नुभयो। पीटीसी कम्पनीसँग विद्युत खरिद सम्झौता नभएको भए 8 रुपैयाँ 10 पैसामा विद्युत खरिद गर्ने अवस्था रहेको उहाँको भनाइ छ। लुम्बिनी प्रदेश सभा सचिवालयले दोस्रो कार्यकालमा सम्पन्न काम, कर्तव्य र उपलब्धिहरू सार्वजनिक गरेको छ। सम्मेलन मार्फत सचिवालयले विधेयक निर्माणदेखि समितिको गतिविधि, प्रशासनिक प्रगति तथा अन्तर्राष्ट्रिय सहकार्यसम्मका विवरण प्रस्तुत गरेको छ। दोस्रो कार्यकालमा प्रदेश सभामा 19वटा विधेयक दर्ता भएका छन्। तीमध्ये 15वटा पारित भएका छन्। पारित मध्ये 14वटा प्रदेश प्रमुखबाट प्रमाणीकरण भइसकेका छन्। जेनजी आन्दोलनको क्रममा भएको तोडफोड, आगजनी र आपराधिक घटनासँग सम्बन्धित 104वटा जाहेरी प्रहरीमा परेका छन्। सर्वोच्च अदालत र अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा यी जाहेरी परेको प्रहरीले जनाएको छ। आइतबार पत्रकार सम्मेलन मार्फत जिल्ला प्रहरी परिसर काठमाडौँले यसबारे जानकारी गराएको हो। जसअनुसार व्यक्तिगत रूपमा 22वटा जाहेरी परेका छन्। त्यस्तै सरकारी कार्यालय र प्रहरीमा 66वटा र संस्थागत 16वटा जाहेरी परेको प्रहरीले जनाएको छ। प्रतिनिधि सभा निर्वाचन प्रयोजनका लागि निर्वाचन आयोगमा 61वटा दल दर्ता भएका छन्। निर्वाचन आयोगमा दर्ता कायम भएका दलको संख्या अहिले 132 रहेको छ। निर्वाचनमा अधिकतम दलको सहभागिता सुनिश्चित गर्नका लागि आयोगले दल दर्तालाई प्राथमिकता दिएर काम गरिरहेको छ। प्रवक्ता नारायण भट्टराईले प्रतिनिधि सभा निर्वाचनको घोषणा भएपछि मङ्सिर 5 गतेसम्म 8,37,000 जनाले नयाँ मतदाताका लागि निवेदन दिएको जानकारी गराउनुभयो। बलिउड अभिनेता धर्मेन्द्रको 89 वर्षको उमेरमा निधन भएको छ। सोमबार अपराह्न आफ्नै निवासमा धर्मेन्द्रको निधन भएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। बलिउड चलचित्र निर्माता करण जोहरले अभिनेता धर्मेन्द्रको निधन भएको पुष्टि गर्दै सामाजिक सञ्जाल मार्फत श्रद्धाञ्जली व्यक्त गर्नुभएको छ। नेपाल प्रिमियर लिग एनपिएलमा विराटनगर किङ्सले लगातार तेस्रो खेलमा जित हासिल गरेको छ। सोमबार भएको पहिलो खेलमा जनकपुर बोल्ट्समाथि 9 रनको जित निकाल्दै विराटनगरले लगातार तेस्रो खेलमा जित निकाल्यो। जनकपुरको भने यो लगातार दोस्रो हार हो। विराटनगरको जितमा कप्तान सन्दीप लामेछानेले सनासनीपूर्ण बलिङ गरेका थिए। टस हारेर पहिले ब्याटिङ गरेको विराटनगर किङ्सले 136 रनको सामान्य लक्ष्य प्रस्तुत गरेको थियो। तर उक्त लक्ष्य पछ्याएको जनकपुर डेथ ओभरमा लगातार विकेट गुमाउन पुग्दा सामान्य लक्ष्य पनि भेटाउन सकेन। हवस् त, अहिलेका लागि बुटवल हाइलाइट यही सकिन्छ। निरन्तर ताजा समाचारका लागि हेर्दै गर्नुहोला बुटवल टुडे टिभी।